र विशेष म सिक्किम दार्जिलिङ एकीकरण मञ्चका केन्द्रीय समिति भाइस प्रेसिडेन्ट विक्रम चामलिङ, सचिव श्री जोन राईज्यू यहाँ उपस्थित हुनुहुन्छ। र विशेष आज 30 अप्रेल 2023 र आज हामी सिक्किम दार्जिलिङ एकीकरण मञ्चले आजको दिनलाई चाहिँ प्रतिवाद स्वरूप शोक दिवस अब केही क्षणमा यहाँ जिडिएनएस लाइब्रेरी हलमा मनाउन लागिरहेछौँ। र विशेष 1954मा आजकै दिन जुन एब्जर्ब एरिया एक्ट भारतवर्षमा कहाँ लागू भएको थियो र 1956मा त्यही एब्जर्ब एरिया एक्टको आधारमा चाहिँ हाम्रो दार्जिलिङ भूभागलाई चाहिँ बङ्गालमा चाहिँ टाँसिएको थियो र बङ्गालमा टाँसिएको थियो। त्यही कुरालाई हामीले 2012देखि हामी लगातार रूपमा यसको प्रतिवाद गर्दै आएका छौँ, शोक दिवस मनाउँदै आएका छौँ। र आज पनि पश्चिम बङ्गालमा दार्जिलिङ भूभाग असंवैधानिक रूपले त्यो टाले एडमिनिस्ट्रेसन हेर्नलाई मात्रै त्यहाँ राखेको र चाँडोभन्दा चाँडो बङ्गालको त्यो चक्रव्यूहबाट चाहिँ दार्जिलिङको भूभागलाई निकास गरेर चाहिँ यसको असली मालिक सिक्किम राज्यलाई चाहिँ दिनुपर्छ भन्ने हाम्रो टेक हो। र यदि यसो भएको खण्डमा जुन एउटा बङ्गालबाट छुट्टिने हाम्रो दार्जिलिङ पिपल्सको जुन एउटा चाहना छ त्यो पनि फुलफिल हुन्छ भन्ने हाम्रो एउटा सिक्किम दार्जिलिङ एकीकरण मञ्चको टेक रहेको छ।
यो तपाईँहरूले बारम्बार भनिरहेछ दार्जिलिङ भूभाग चाहिँ सिक्किमको हो, यो सिक्किम मालिकले नै यो माग्नुपर्ने, तर यो बारम्बार सिक्किमले यो नमागे तापनि तपाईँहरूले मात्रै यो कुरा उठान गरिरहेछ नि, सिक्किम यसमा मौन देखिन्छ नि।
हजुर, सिक्किम जुन एउटा मेलामा पनि कोही बेला बाउ छोरा छुटेको हुन्छ, दाजुभाइ छुटेको हुन्छ है, हामीले पिक्चरमा देख्छौँ, अन्तमा गएर पुनर्मिलन भएको हुन्छ। र हामीलाई लाग्छ, सिक्किम दार्जिलिङ एकीकरण मञ्चलाई लाग्छ कहीँ न यो फ्युचरमा गएर, भविष्यमा गएर यो जरुर यसको पुनर्मिलन हुन्छ। र हजुरले भन्नुभयो सिक्किम जुन एउटा फियर साइकोलोजिस्ट छ, जुन एउटा उहाँहरूलाई चाहिँ दार्जिलिङ हामीसँग मिलेको खण्डमा दार्जिलिङको जनसङ्ख्या ज्यादा छ, दार्जिलिङले डोमिनेट गर्छ, दार्जिलिङको मान्छेहरू चलाक बाटो छ, त्यो एउटा केही न केही एउटा जुन एउटा उहाँहरूको भ्रम छ। र वास्तवमा चाहिँ सिक्किमवासीलाई पनि, सिक्किम सरकारलाई पनि हामी निवेदन गर्दछौँ। र हेर्नुहोस्, अब तपाईँहरूको यो भूमि दार्जिलिङ भूमि सिक्किमको जो 1835मा सेनिटेसनको लागि चाहिँ ब्रिटिस इन्डियालाई दिएको थियो र 1975सम्म यो भूभागको ट्याक्स सिक्किम सरकारले खाएको हो, सिक्किम सरकारलाई तिरेको हो। र बङ्गालमा अथवा त्यति बेला भारतवर्षमा दार्जिलिङको भूभाग बन्धक राख्ने चाहिँ सिक्किम हो र हामीलाई उकास्ने जिम्मा पनि सिक्किमको रहन्छ। र वर्तमान समयमा सिक्किममा हामीले भूमिपुत्रहरू त्यति पाएको छैनौँ, देखेका छैनौँ र पैसापुत्रहरू मात्रै त्यहाँ पनि रगरगी छ। र सिक्किममा यस्तो कतिजना यस्तो व्यक्तिहरू छ जो आफ्नो भूमिलाई माया गर्ने, जो हामीसँग उहाँहरू संलग्न हुनुहुन्छ। र वर्तमान समयको परिप्रेक्ष्यमा उहाँहरू सिक्किमको जुन एउटा वातावरण छ त्यो वातावरणमा चाहिँ उनीहरू निस्किनु मात्रै सकेको छैन। र भविष्यमा ती धर्मपुत्र, सिक्किमको ती भूमिपुत्र व्यक्तिहरूले जरुर यो विषयमा क्लेम गर्छ भन्ने हामीलाई आशा लागेको छ।